भनेको के हो र आत्मसम्मान कहाँनिर हुन्छ भन्ने कुरा थाहा छ तैँले? तिनी फलो गरेकी छेस्? हँ?
तपाईँलाई फुर्सद धेरै भएछ यार, मेडिकल खोल्नु छिटो।
त्यहाँ गएर
ए मेडिकल खोल्नु,
कति काम छोडेर बोलेको छु मुलाङ यहाँ म यहाँ कति काम छोडेर बोलेको छु। लौका फल्ने बेला भयो, सारेको छैन अझै।
फुर्सद धेरै भएछ के तपाईँलाई।
अनि पारुसँग सुतेर उठेर घिचेर अनि पारु मसँग लड्न पठाइस्। कहाँ अझै पनि यसले एट्याक गर्छ, एट्याक गरी भने अनि दीपकको पैसा खाएर यता परिचालित गरौँला भनेर तेरै पारु आमाले भनेको छ दीपक थापाको पैसा खाइ भने
अनि केटी केटी सुतेर त के बिग्रिन्छ त नि, उस्तै उस्तै त हो नि।
सुत्छन् पे उहाँ बाथरुममा गएर नाङ्गै भएर भिडियो कल गरेर उहाँ बाथरुममा ल म त यति दिन छैन भन्ने त्यो पारु भन्ने हिँड्थ्यो नि यहाँ लाइभमा यही दीपा शर्मासँग। यिनीहरूको ग्याङै त्यही रहेछ।
ए
हामीलाई सुत्न पर्यो भने केटा चाहिन्छ नि हेर, त्यो तिमीहरूलाई पनि थाहा भएको कुरा हो, यिनीहरूलाई चाहिँ चाहिँदैन।
अनि केटी केटी सुत्दा त समस्या खासै हुँदैन होला जस्तो लाग्छ क्या।
इक्जाम्पलको लागि प्रेम, आज मलाई यो प्रेमले म्यासेज गर्यो, दिपा दिदी किन होला कतै दीपकको कुरा थाहा पाएर हो कि भनेर मैले भने हेलो लेख्नु भएर मैले दिपालाई सेयर गरिदिएँ। त्यो अलोनलाई त्यसरी नै मैले त्यसलाई भने कि दिदी यो मान्छेले मलाई फोन गर्यो गरे म्यासेज गर्यो गरे गर्छ किन होला है, नम्बर मागेछ भने मैले लगेर त ज्या पर्सिपल्ट त टिकटका मन्जुको आर्मी बुढो भनेर त्यो के भन्ने केटालाई पो उ गरिदिए यार, रोशन भन्ने अर्को रोशनलाई। त्यतिसम्म गरी के हो दिपा शर्माले कोहीलाई कसैलाई दाजुभाइको नजरले हेर्दैन।
हो, यसरी बहस गर्नु, यसरी चाहिँ बहस गर्नु बरु जो आफूले त्यत्रो पढेको मान्छे तपाईँ त हेर्नु त यार, ए त्यस्तो झरीझारीहरू यताउता अरूको हेर्ने होइन कि म को हेर्नु पर्यो कि। मन्जु त एउटा मेडिकल चलाएर एउटा चाहिँ एउटा उ गरेर हिँड्ने मान्छे कहाँ यस्तो हे तेरि कालुनी भनेको छ, डन्डिनी भनेको छ, सेस्या भनेको छ, हेत्तेरी।
आउँदो रहेछ कि अति भएपछि त होइन कि अति भयो कि अति भयो। अनि ती बोलीहरू सुनिन्छ, युट्युबमा हेरिन्छ नि। मैले अब हरेक कुराहरू भोलि आएर यिनीहरूले पैसा कमायो भने मलाई जे पनि गर्न सक्छन् पैसाको खेलमा। अब त्यसको बेलामा दीपक थापा, दिपा शर्मा, निक्की श्रेष्ठ, मिलन थापा, देवराज बुढाथोकी बाहेक मलाई अरूले कसैले केही गर्दैनन्। दिपा शर्मा
तर
मेरो हरेक कुना कुनामा छ।
फोलै नगर्ने के किन हो र भनिदिनु न मलाई फलो गर्ने भनेर बिचरा गरिबलाई।
अनि ती कति हजारजना छन्, सबैले गरेको छन् नि, आँखो गर्छन् त सबै परेनी गरेको मान्छेहरू। कुमारा देविकालाई छुटेको कि क्या हो दिपा शर्माले?
सबै नयाँ खानु तर।
खै अब हेर्नुभयो होला के अरे, रुवाबासी थियो, अब के के भयो त्यहाँ भयो केही त।
मिना बानियाको एक शब्द सुन्न बोल, मिना बानियाको एक शब्द बोली सुन्न मन थियो, माथि तान्दिस्यो न।
अघि देविकाले नि गाली गरी तान आइज त नानी, अनि तँलाई झारिदिन्छु दिदी।
मैले बोल फोन हाने भने नि उठाउनुहुन्न उहाँले त, यस्तो ठुली हुनुहुन्छ।
ए ऋतुलाई नि फलो गरिदियो साथी हो, सबैजनाले एकअर्कालाई फलो गरिदिनुहोस्, हामी फलो ब्याक दिन्छौँ ल।
बाबा
हजुर बाबा, प्रेम बाबा नमस्कार। तपाईँ कतातिर हो?
बाबा
म पहरा आउने, तपाईँ काठमाडौँ बस्ने, यो भएन के कति पनि।
अमेरिका पुगिसक्यो तेरा बाजे, यहाँ काठमाडौँ बस्छन्।
अमेरिका पुगिकन पनि उहाँ के के भइसक्यो भइसक्यो होइन प्रेम बाबा?
हो, यसरी थाहा हुन्छ कि, यसरी थाहा हुन्छ कि माया गर्ने मान्छेले यसरी थाहा पाउँछ कि बाबा भनेको बाबै हो नि।
म त प्रेम बाबाको प्रेम भन्ने नाम शब्ददेखि एकदम प्रेम माया लाग्छ।
अन्डाको बाबा फेरि अन्डा देउली तिमीले त फेरि बाबालाई अन्डा दिन्छौ,
अन्डा लाने, अन्डा दुईटा अन्डा खाने हो कि किडनी खाने हो प्रेम बाबा मेरो तपाईँले?
मुटु खाने भन्छन्।
तपाईँको अन्डा कस्तो कुरा गरिसिन्छ फेरि बाबाको बानी यही छ कि।
ओइ फलो गरिदियो त साथी हो प्रेमलाई, यसलाई प्रेमलाई 100 पुऱ्याएर मैले धपाइदिइहाल्छु प्लिज।
प्रेम बाबा तपाईँले मेरो दुईटा अन्डा खाने हो कि के अरे ऊ खाने हो किडनी कलेजो पित्त थैलो के खाने हो भन्नु त?
हजुर होइन होइन, म त अहिले रौसी खान छोडेको रे, दुध दहीतिरै मन जान्छ बढी।
ए हो र, हुन्छ हुन्छ, अब बोकेर न हुन पर्ला, बोकेर न खोज्न जान पर्ला।
बाक्लो हुन्छ भन्छन् बकेर्नको दुध होइन, लैनलाई त भो।
कस्तो है, कस्तो बोल्न मन लागिरहेको थियो कि मिनासँग, अनि लाई उहाँ फेरि।
त्यही हो। अनि के तपाईँ त यत्तिकै भाइ, म आउने तपाईँ जाने भयो के, मलाई कम्ती पिर परिन्छ बाबा यता।
ठिक छ, अब भेट हुन्छ।
बाबाहरू सबै नमस्कार है।
तपाईँ पोखरा कहाँ उता लेखनाथतिरै हो र?
जानुभयो
होइन यतै छु नयाँ एयरपोर्टतिर।
होइन खै
ए
भयो तल झर्नु अरे, म तल झार्दैन नानी भयो बाबा ल बाई, मलाई मार्छन् मेरा परानीहरूले। ल
होइन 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 होइन,
के बोलेको मिना दिदी यस्तो?
ल प्रेम बाबा बाई बाई, मलाई झार्दै नानी।
बाबा एकैछिन सँगै झर्ने के बेबी।
होइन मलाई मार्छन्, झार्दे त।
100 पुऱ्याइदियो त अनि दुईजनालाई मैले झारिदिन्छु ल प्लिज, फलो गरिदिनु त नउठाइदिनु त।
भयो म यस्तो काम पनि गर्दिनँ बाबा, भयो म गएँ गुहार गुहार झार्न तेरा बाउ।
अनि उनले कसरी हो र झार्ने बाबा?
कसरी हो?
फेरि तपाईँ नि हुनी नहुनी नबोल्छ्यो न।
यस्ता टिकटक स्टार छन्, फेरि झर्ने बेला जान्दैनन्, झार्न मात्रै जानेका भएर होला।
झार्दिन पनि अर्काले पर्छ। अनि के छ राइडर खबर ऋतु?
ए भगवान्, सोह्रै मोटो
सन्चै छेउ
आयो प्रभु नारायणम काशी काशी।
ऋतु?
यी त पोखरेली राइडर हो नि, थाहा छ नि प्रेम ऋतु?
हजुर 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 प्रेमजी नमस्ते।
पोखरा हो र बनेपा हो?
हाम्रै पोखराको मान्छे हो।
बनेपा हो नि मन्जु?
होइन नि, म बनेपा होइन, म पोखरा हो, पोखरा।
पोखरा भदौ, पोखरा के अरे नानी, अलिक ठ्याक्क आयो बिर्सेँ।
पोखरा हो मेरो।
भदौरे कि पोखरा हो नि, यसको घर यता बसेका काठमाडौँ।
म पोखरा हो, अहिले काठमाडौँ छु।
ए
प्रेमजी, एकचोटि हजुरसँग खतरा दोहोरीमा घम्सा घम्सी चलेको थियो हजुरको र मेरो।
हजुर हजुर, त्यही दोहोरी मात्रै चल्ने भयो के अरे, अरू चल्नु त्यस्तै भयो।
त्यो भएर अरू चलाउनु त अब सम्झिने पानी छम्किने हो प्रेमजी, हेर्नु है, अरू भन्ने कुरो त त्यस्तै हो, दोहोरी मात्रै चलाउनु हो।
हजुर हजुर हजुर।
फलो गर्दैन प्रेमलाई, मैले 100 पुऱ्याइपछि धपाइदिन्छु कि म बोल्नै पाइनँ, हेर्ने भ्युजरहरू घट्छ।
अँ मलाई पनि सहयोग कटाइदिनु त भाइ बहिना हो, भक्का भक लाइक कमेन्ट कपी लिङ्क के के भन्छ मन्जु त सब डबल त्रिबल चौरल हुन्छ होला मबाट।
अनि म झारेर बोल्छु मन्जु दिदी, मलाई आमा चाहियो अरे।
अँ के?
राष्ट्रिय आमा, तिमीले म त धारे भनेर क्याप्सन नलेख नलेख। तिमी त मसँग उ नै गर्नु। एउटा तिमीले मैले धेरै अगाडि माफी दिएको भिडियो, मलाई माफी नै देऊ भनेको आज हाल्छु साथी हो। अहिले हालेको भिडियोहरू हेर्नु त, त्यो मैले हालेको भिडियो छ नि बाबुको र मेरो, दीपा शर्माहरूले र दीपा शर्मा, निक्की श्रेष्ठ, मिलन थापा भएर मलाई साइबर लाँदै गर्दाखेरि ऊ भएको कुरा हो कि यिनीहरूले जेल हाल्ने कुरा भयो। अनि म चाहिँ भित्रै बसेर यिनीहरूसँग राम्रै लड्छु भनेर मलाई भित्रै राख्नुहोस्, म जेलै बसेर लड्न चाहन्छु भन्दाखेरि पनि अधिक प्रमाणका आधारमा म चाहिँ निर्दोष भएर म निस्किया हो होइन, म निर्दोषै भएको, केही फरक पर्दैन निर्दोषै भन्दाखेरि। अनि त्यति बेला चाहिँ म निस्केँ भन्दा नि म त्यहाँबाट कि साइबरबाट उ गरे हो। अनि यसले चाहिँ हरेक कुराहरू एउटाले भन्ने अनि अर्कोलाई दोष देखाएर अब त बोल्छु म त मजाले, तेरो छोरीको बाउले मैले डिएनए टेस्ट गर्छु भनेर मैले प्रहरी परिषदमा पनि मन भनेको के हो र आत्मसम्मान कहाँनिर हुन्छ भन्ने कुरा थाहा छ तैँले? तिनी फलो गरेकी छेस्? हँ?
तपाईँलाई फुर्सद धेरै भएछ यार, मेडिकल खोल्नु छिटो।
त्यहाँ गएर
ए मेडिकल खोल्नु।
कति काम छोडेर बोलेको छु मुलाङ यहाँ म यहाँ कति काम छोडेर बोलेको छु। लौका फल्ने बेला भयो, सारेको छैन अझै।
फुर्सद धेरै भएछ के तपाईँलाई।
अनि पारूसँग सुतेर उठेर घिचेर अनि पारू मसँग लड्न पठाइस्। कहाँ अझै पनि यसले एट्याक गर्छ, एट्याक गरी भने अनि दीपकको पैसा खाएर।